लन्डन नगरमा जङ्गबहादुरको स्वागत। 1907 सालमा जेठ महिनाका दिन 15 जाँदा, दिनको 15 गते जाँदा बेलायत लन्डन सहरमा श्री प्राइम मिनिस्टर साहेब पुग्नुभयो। तहाँ रिजन्ट अफ क्यारिज घरमा डेरा गर्नुभयो। तहाँका प्राइम मिनिस्टर र कमान्डर इन चिफ लाट साहेबहरू, डुक अफ लिन्ट, ड्युक अफ वेलिङटन जसलाई भनिन्छ, जर्नेल, कर्नेल, कम्पनी साहेबान, पार्मेन्ट, कौशलिया साहेबानहरू, भैयाद बादशाहका कान्छा बाबुहरू, बेलायत सहरका नामुद्दारहरू श्री प्राइम मिनिस्टर साहेबलाई भेट मुलाकात गर्नु सबै आया। बहुत खातिर गर्या। तपाईँ यहाँ आउनाले बढिया भयो, गोर्खा सरकारलाई पनि इङ्ग्लिस सरकारलाई पनि, दुवै सरकारलाई पनि बढिया भयो। क्या अर्थले भने हिन्दुस्तानबाट तपाईँ जस्ता ठुला मानिस यहाँ कोही आएको छैनन्। तपाईँको रवाफ देख्दा यहाँको छोटा बडा सबैलाई गोर्खा भनेको ठुलो रयाछ भन्ने धाक पनि भयो। यहाँका भारदार सरकारसित पनि प्रीति रह्यो। अब उपरान्त दोस्तीमा खलबल कहिले हवैन भनी बडो खातिर वाद गर्या। तहाँ उपरान्त लन्डन सहरका भारदार बडा साहेबानहरूले पालै पालासित आज एकाले भोलि एकाले यस्तै रीतले बेलायतमा बसन्ज्याल दिनहुँ श्री मिनिस्टर साहेबलाई निम्तो गरी रातमा आफ्ना घर लगी खातिर गर्ने। त्यस दिन ज्यावत साहेबानहरू, तिनका मिम साहेब, लेडी साहेब, मिसी जम्मा भया। भारी गहना पोसाक लायाका भारदारका स्वास्नी छोरी बुहारी सबै आउँछन्। श्री मिनिस्टर साहेबलाई हात समाती गुडमानी सलाम गर्छन्। सारा आङ शिर झुकाई बोल्छन्। लोगन्याहरू वरपर लागि बस्ने स्वास्नीहरू अघि सरी खैर मिज्याद पुछ्ने, गहना कपडा हेर्ने, बडो खातिर गरी बोल्ने। लाठ डुक साहेबानहरू पनि आफ्ना छोरी बुहारी राम्रा राम्रा तरुणी तरुणी अघि राखी यिनलाई तपाईँले पसन्द गर्यौ कि गरेनौ भनी श्री मिनिस्टर साहेबलाई सोध्ने। दाहिने बाउँ अघिपछि राखिदिने। तिनका रूप जोबन, भारी गहना पोसाक, तिनका सफाई मुखको श्री देख्दा दसैँ इन्द्रिय जितिरहने, दसैँ इन्द्रिय जितिरहने सुखदेव स्वामीलाई पनि मोह गराउने। अति सुन्दरी, अति चञ्चली, तिनका रूपको वर्णन गर्न सकिँदैन। ती बैठक कस्ता छन् भने चित्रगुप्तले लेख्या जस्तो ऐना, तस्बिर, झाडबत्ती, भारी बिछ्यौना, मेच कवच जग्गा जग्गामा हाली अत्तरको खुसबाई, नाना तेरका फुलको जगजगायमान गरी सुन चाँदीका भारी टिपिलमा झलाबर परिराखेका छन्। तहाँ बादशाही बाजा बज्न लागेका छन्। भारी कपडा गहना लाई मिम साहेबहरू नाच्न लागेका छन्। एकतर्फ खाने सराजाम तयार छन्, एकतर्फ जात जातका रोटी, मेवा, मसला, मोरबा, मासु सुन चाँदीका भाँडामा तयार छन्। बडा बडा लाठ डुक साहेबानहरू कुर्सीमा बस्याका, तहाँ इन्द्रका अप्सरा, चन्द्रमाका बिम्ब जस्ता मुख भएका कामकन्दला उर्वशी जस्ता परी नाच्न लागेको। त्यस बीचमा नेपालका श्री प्राइम मिनिस्टर साहेब जङ्गबहादुर कुँवर राणाजी, तिनका भाइ कर्णेल जगत शमशेर जङ्ग, धीर शमशेर जङ्ग कुँवर राणाजी, तीन भाइ त्यस सभामा भारी गहना पोसाक लाएका। कस्ता पोसाक थिए भने पगरीमा हिरा जडाउ भयाको, चन्द्रमा मोतीका सेली पन्नाका लड्कन, नौरत्न जड्याका पेचबन्द सेली, हुमाउका परको कल्की, कानमा चौगडी, मोती पन्ना लागेका कनकन मोतीकै शेषबन्द, गलामा हिराको हार, पन्ना मोतीका माला, हरिया मखमलमा समुर लागेको मृजाई अङ्गमा अति मिल्याको, मोती हिरा जडाउ भयाको गलेबन्द, हिरा मानिक मोती पन्ना जडियाको डुब्राल चपरास कम्बरबन्दी, तासी किनखापको पाइजामा, मोती कलबत्तु लागेका जुत्ता, कबुज मियान सुनको भयाको तरबार कम्मरमा लड्क्याको, हिरा जडाउ भयाको बाजुबन्द, यस्ता तरको पोसाक गहना पहिरी त्यस इन्द्रपुरी सभा जस्ता सभामा खडा हुँदा झाडबत्तीका तेजले यी तीन भाइका गहना बल्दा कस्तो देखियो भने जरासन्धका सभामा श्रीकृष्ण, भीमसेन, अर्जुन जाहेर भइजाँदा ती सभामा लोकले जो शोभा पाएका थिए सोही शोभा तहाँका लोकहरूले माने। यस्तै तरहसित सबै साहेबानहरूले निम्ता गरी 3 महिनासम्म यस्तै नाच तमासा देख्या। आउनुहोस् अब थिति बन्दोबस्त, कस्तो थिति र कस्तो बन्दोबस्त गरिएको थियो। इङ्ल्यान्ड बेलायतको थिति, पातशाहका ऐन पातशाहले मुलुकको फौज पल्टनका थिति बन्दोबस्त पजनी न्याय निसाफ प्राइम मिनिस्टरले ठहराइ ल्याएको मन्जुर गरी हुकुम दिनु, भारदारहरूलाई पर्व पर्वमा डाकी खातिर गर्नु, भोज खान दिनु, नाच तमासा हेर्नु, कसैले रिज गर्या भने सिरोपाउ दिनु, सदा खुसीमा रहनु, आफ्ना प्रजालाई दया राख्नु, कसैलाई कुटपिट गाली पनि नगर्नु। क्या अर्थ भने चुकमा सजाय गर्ने, अघिदेखि गरी चली आएको ऐनले पार्लियामेन्ट कौशलले कसैको मोहब्बत राख्दैन भने किन सरकारले बुराइ गर्नु, किन पाप बोक्नु? राजनीति धर्मशास्त्रमा लेख्याको कुरा नगर्या पनि पाप लाग्छ, गर्या पनि पाप लाग्छ, बढ्ता गर्या पनि पाप लाग्छ। अघि दरी चली आएको गर्नै पर्छ भने पाप हो तापनि धर्म हो तापनि जसले यो नीति बनाया उसलाई छ भन्ने मतलबले पातशाह कसैको जिउ मार्दैनन्। धन हर्नु, कसैलाई दण्ड गर्नु, कुट्नु, गाली गर्नु, कसैको जागिर खोस्नु, कसैलाई जागिर दिनु, आफ्ना दरबारको दौलतमा राजा हुँ, मेरै धन हो भनी बादशाह पनि आफू खुसी गर्न पाउँदैनन्। क्या अर्थले भने त्यो दौलत आर्जन्या भारदार फौज पल्टन दुनियाँ खेती गरी उब्जाउँछन्, आधा राजाको भाग भनी दिन्छन्, व्यापार गरी उब्जाउँछन्, जगात भन्सार भनी दिन्छन्, वैरीको मुलुक मारी ल्याउँछन्, तापनि त्यो राजाको धन हो भनी दिन्छन्। जमिन खोदी फलाम ताँबो सिसा सुन चाँदी नवरत्न जुहार ल्याउँछन्, तापनि राजाको भाग पर सार्छन्। आफ्नो मुलुकमा बैरीले मिच्न आयो भने यिनै भारदार सिपाहीले आफ्नो जिउ मराई बैरीको जिउ मारी मुलुक थाम्छन् र आफ्ना मेहनत अनुसार ठुलो सानो भागलाई मिली सबैले चित्त बुझाई बन्धन बाँधी जागिर भनी खान्छन्। बैरी आएको बेलामा राजा रणभूमिमा जाँदैनन्, अर्कालाई पनि मार्दैनन्, आफू पनि मर्दैनन्। मार्ने मर्ने भारदारै हुन् भने दरबारका ढुकुटीको धन सबैको साझा हुन्छ। धनको काम मुलुक खर्ताका बखतमा र बढ्दाका बखतमा चाहिन्छ। एकाको फरमायस त्यो धनमा काम चल्दैन। तसर्थ राजा भनेका थिति हुन्। राजाले फटिकको खम्बा हुनुपर्छ। गर्ने गराउने मन्त्री भारदार हुन्। कसैले विपरीत गर्यो भने आफै मर्छन्, आफै मराउँछन्। राजाले मार्दैनन्। आफै अघि सरी काम गरे राजाले पनि मार्नुपर्छ भन्ने थिति बाँधिएको छ। सो थिति नाग्या पार्लियामेन्ट कौशलबाट पातशाह पनि बदला गर्छन्। कमान्डर इन चिफले जङ्गी फौजको पजनी गर्नु, जङ्गी पल्टनलाई महिनावारी दरमाहा दिनु, खजाना तोप बन्दुक बारुद गोली लडाइँका हात हतियार तयारी राख्नु, जहाँ लडाइँ पर्यो तहाँ फौज पुर्याउनु, पल्टनलाई बस्ने आड गढी किल्ला बनाउनु, तहाँ घाट बाटो सडक बनाउनु, ऐन बमोजिम फौजलाई रसद पुर्याउनु, पल्टनलाई कवायद सिकाउनु, ऐन सुनाउनु, फौजलाई राजी राख्नु, ऐनलाई बढ्ता रकम कलम टन्टा नलाउनु, रैयतका बारी बिरुवा फलफुल केही मालताल लुटपिट गर्न नदिनु, पजनी गर्दा बलिया अङ्गका निरोगी लायकका दिलका सुरा ऐनमा रहने यस्तालाई पल्टनमा जागिर दिनु। पल्टनमा पगरीको रोल बढाउँदा पहिले रोल जसको छ उसलाई बढाउनु, सिपाहीको अमलदार, अमलदारको हवलदार, हवलदारको जमादार, जमादारको सुबेदार, सुबेदारको लेफ्टेन, लेफ्टेनको कप्तान, कप्तानको कर्नल, कर्नलको जर्नेल, यस्ता रीतसँग पजनी गर्नु। क्या अर्थले भने छोटा बडाका बढाउला भन्ने उमेद रहन्छ। काम गरिआउँदा साह्रो हुन्छ। पक्षमा पजनी नगर्नु, लुला लङ्गडा काना खोरन्डा उमेर नपुगेका केटाकेटीलाई जागिर नदिनु, बिना तक्सिर कसैको जागिर नखोस्नु, बुढो भयो रोगी भयो पल्टनको काम गर्न सकेन भने इङ्ग्लिस दिनु, उसको खानगीमा अर्को भर्ती गर्नु, पल्टनमा खानेगी खाली राखी आफूले नखानु, काहीँ लडाइँ पर्दा बिना तजबिजले फौज गाफिलमा राखी नमराउनु। यति काममा एक काम चुक्यो भने पनि कमान्डर इन चिफलाई पार्लियामेन्ट कौशलबाट सजाय खारेजी हुन्छ। अस्तु, यहाँको दिन शुभ।